संविधानले अंगीकार गरेको लैंगिक समावेशिताको अवधारणा राजनैतिक दलहरूले पदाधिकारी र विभिन्न कार्य समितिमा अझै व्यवस्था गर्न सकेनन्। महिला सहभागिता बहसमा सीमित। नेपालमा विद्युतीय राहदानीको व्यवस्था लागू। विदेश यात्रा सहज हुने अपेक्षा। नयाँ प्रविधिको पहिलो राहदानी शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान। प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन नेपाल बार एसोसिएसनद्वारा 72 घण्टे अल्टिमेटम। तेस्रो चरणको विरोध कार्यक्रम सुरु। इजलासमा फर्किएका सर्वोच्चका 5 न्यायाधीश समेत प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने पक्षमा। पत्रकारमाथि लगाएका विभिन्न प्रतिबन्ध खुकुलो पार्न अमेरिका र चीन सहमत। र T20 सिरिजको दोस्रो खेलमा राष्ट्रिय महिला क्रिकेट टोलीद्वारा घरेलु टोली कतार सामु 130 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। सुरुमा कान्तिपुर सविस्तार।
मुलुकको संविधानले नै राज्यका हरेक निकायमा लैङ्गिक समावेशिताको अवधारणालाई अंगीकार गरेको छ। यस्तै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 15(4) मा पनि दलका सबै तहका समितिमा समानुपातिक र समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गराउनुपर्ने व्यवस्था छ। तर राजनैतिक सहभागिता समावेशी बनाउने दायित्व बोकेका दलहरूका पदाधिकारी र विभिन्न कार्यसमितिमा भने यो व्यवस्था लागू भएको देखिँदैन। जसका नयाँ नेतृत्व चयनका लागि महाधिवेशनको चटारोमा रहेका प्रमुख दलमा महिला सहभागिता फेरि पनि बहसमा सीमित हुने देखिएको छ।
कान्तिपुर सविस्तार।
महिला सहभागिता र नेतृत्वमा महिलाको सवाललाई मिहिन ढंगबाट केलाउने हो भने नेपालमा अझै लोकतन्त्र आइ नसकेको भान हुन्छ। गत असोजमा सम्पन्न एमाले विधान महाधिवेशनमा पार्टीका हरेक निकायमा समानुपातिक सहभागिताको विषय जोडतोडका साथ उठ्यो। फलत एमाले विधान संशोधन गरेर केन्द्रीय कमिटिको निर्वाचनमा कम्तीमा एक तिहाई महिलाको सहभागिता सुनिश्चित गर्न बाध्य भयो। एमालेको प्रथम विधान महाधिवेशन मार्फत 225 सदस्यीय केन्द्रीय कमिटिमा 33% महिला सहभागिता हुनुपर्ने व्यवस्था गरिए पनि पदाधिकारीमा भने अनिवार्य गरिएको छैन। दशौं महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कमिटिसँगै पदाधिकारीमा समेत समानुपातिक सहभागिताको आवाज पार्टीभित्रैबाट उठिरहेको छ। तर एमालेका प्रवक्ता प्रदीप गेवाली भने पदाधिकारीमा नै एक तिहाईकै व्यवस्था व्यवहारिक नहुने तर्क गर्नुहुन्छ।
अब पदाधिकारीमा पनि न्यूनतम एक तिहाई भन्ने त त्यो व्यवस्था व्यवहारिक पनि हुँदैन, त्यो संविधानको परिकल्पना पनि होइन। तर पदाधिकारीमा पनि सबै खालका समुदायबाट प्रतिनिधित्व होस् र नेतृत्व विकास चाहिँ क्रमिक रूपले अगाडि बढोस् भन्नका निम्ति चाहिँ हामीले विशेष खालका प्रबन्धहरू गर्नेछौँ। तपाईँले हाम्रो केन्द्रीय समितिमा पदाधिकारीमा पनि समावेशी ढाँचा चाहिँ देख्नुहुनेछ मङ्सिर 12 गते निर्वाचन सकिएपछि।
एमालेमा जस्तै नेपाली कंग्रेसमा पनि एक तिहाई महिला सहभागिताको विषय पदाधिकारीमा गएर रोकिन्छ। 14औं महाधिवेशनको संगारमा रहेको कंग्रेसको विधानमा पनि 167 सदस्यीय केन्द्रीय कार्य समितिमा 33% महिला सहभागिता सुनिश्चित छ। पदाधिकारीमा विधानमा छुट्याइएको एकजना महिला सहमहामन्त्री बाहेक अरू पदमा महिलाको उम्मेदवारी नपर्ने र परे पनि जित्ने सम्भावना कम देखिन्छ। कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत भने लैङ्गिक समानताको हिसाबले कंग्रेसले ठूलो फड्को मारेको दावी गर्नुहुन्छ।
सभापतिदेखि हरेक पदमा महिलाहरू चाहिँ निर्वाचन लड्न पाउँछन् र कतिपय महिलाहरू पदाधिकारीमा पनि थप आउलान्। केन्द्रीय सदस्य त आउने नै भए, एक तिहाई न्यूनतम आउने नै भए, थप पनि खुलामा पनि कतिपय नेताहरू महिला नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू आउनु नै हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस नै पहिलो पार्टी हो जसले संविधान भएको व्यवस्थालाई चाहिँ अक्षरशः हामीले चाहिँ कार्यान्वयन गरेका छौँ। महिला सहभागिताको हिसाबले हाम्रो ठुलो फड्को नेपाली काङ्ग्रेसले मार्यो।
संसदको तेस्रो दल माओवादी केन्द्रमा हाल स्थायी कमिटी सदस्यमा एकजना मात्रै महिला सहभागिता छ। विधान मार्फत पार्टीका सबै कमिटीहरूमा 35% महिला सहभागिता अनिवार्य गरिएको छ, तर त्यो विधानमा मात्रै सीमित छ, व्यवहारमा छैन। पुसको दोस्रो साता गर्न लागि राष्ट्रिय सम्मेलनपछि पहिले जस्तो असमावेशी नहुने दावी सो पार्टीको छ। माओवादी केन्द्रका सचेतक देव गुरुङ।
पुर्याउने तयारीमै छौँ। हाम्रो विधि बनेको छ, विधान बनेको छ। 35% महिलाहरू हरेक कमिटीमा सहभागी हुनुपर्छ, गराउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ र गराउने प्रक्रिया पनि सुरु भइसकेको चाहिँ छ। विगत कालमा होला कहीँ पुग नपुग भयो होला, त्यसो हुनुको पछाडिको कारण तत्काल पूर्ति हुन सक्ने अवस्था नरहेर पनि कतिपय ठाउँमा चाहिँ खाली रहेको अवस्था हो।
2062-63 को जनआन्दोलनपछि समानुपातिक निर्वाचन प्रणालीले धेरै महिला राजनीतिमा सक्रिय भए। निर्णायक तहमा भने संविधानले दिएको अधिकारको तुलनामा न्यून मात्र सहभागिता।
देखिन्छ। नेपालको अन्तरिम संविधानले हरेक क्षेत्रमा महिलाको 33% सहभागिता सुनिश्चित गरिसकेको भए पनि 2072 असोजमा संविधान जारी भए यताका मन्त्री परिषदमा 1/3 महिला सहभागिता कहिल्यै पुगेन। अधिवक्ता एवं महिला अधिकारकर्मी मीरा ढुङ्गाना राजनीतिक दलको नेतृत्व गर्ने व्यक्ति पुरुष नै भएको र उनीहरूमा पनि पुरातनवादी सोच भएकै कारण महिला सहभागिता न्यून देखिएको धारणा राख्नुहुन्छ।
दलको नेतृत्व कसले गरिरहेछ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ कि त्यहाँ दलको नेतृत्व महिलाले गरेछ कि पुरुषले गरेछ त्यो आधारमा पनि हुन्छ। अनि फेरि पुरुषको दृष्टिकोण चाहिँ नि पितृसत्तात्मक सोच मूल्य मान्यतामा आधारित रहिरहेछ अहिलेसम्म पनि, पहिला पनि त्यही थियो।
निर्वाचन आयोगले प्रचलित संविधान, कानून र कार्यविधि अनुसार नै दलहरूको विधानमा विषयवस्तुहरू समावेश होस् भन्ने उद्देश्यले सबै दलको विधानमा एकरूपता ल्याउन खोजेको छ। यसले संविधानमा उल्लेख भएको समावेशिताको सिद्धान्तलाई पनि दलको विधानमा अनिवार्य गर्ने आयोगका सचिव सुरेश अधिकारीको भनाइ छ।
एक तिहाई महिला सदस्य कम्तीमा पनि हुनुपर्छ भन्ने व्यवस्था कानुनमा छ। साथसाथै राजनीतिक दलहरूको चाहिँ पदाधिकारीहरूको चयन गर्दाखेरि त्यो पनि समावेशी सिद्धान्तको आधारमा गर्नुपर्ने व्यवस्था छ। त्यो कुरा सुनिश्चित होस् भनेर नै हामीले चाहिँ उहाँहरूलाई भनेको हो र हामीले चाहिँ भनिदिने सम्म हो, राजनीतिक दलहरू आफैले गर्नु पर्यो, हामीले मात्रै गरिदिएर हुँदैन। त्यसैले विधानमा नै त्यो समावेश होस् भन्न चाहेको।
निष्कर्षमा भन्दा नेतृत्वको नियत र नीति नै दललाई जीवन्त बनाउने र राष्ट्रको बृहत्तर राजनीतिक हितका लागि प्रयोग गर्ने हुनुपर्ने हो। त्यसका विपरीत नितान्त आफ्नो परिवारको, गुटको र बढीमा दलको फाइदामा अझ बढी पुरुष केन्द्रित गर्ने उद्देश्यले प्रश्रय पाउँदा देशको दुर्दशा निश्चित प्राय हुन्छ। भन्नलाई आधा आकाश भन्ने तर आफैले अंगीकार गरेको समावेशी सिद्धान्त अनुरूप महिला सहभागिता बढाउन कन्जुसाई गर्ने सबैजसो दलको आम चरित्र बन्न पुग्नु दुखद त छँदैछ, विडम्बनायुक्त पनि। त्यसैले अबको विषय भनेको जनजागरण मार्फत राजनीति संग्ल्याउनु नै हो, जसले राम्रा र असल राजनीतिक व्यक्तिहरूको पहिचान र मूल्याङ्कन गरी खराबलाई निरुत्साहित गर्न एवं सापेक्षतामा राम्रा र असललाई प्रोत्साहित गर्न र उत्साहित गर्न सकोस्, जसबाट पूर्ण समावेशी राजनीतिक दल निर्माण गर्ने र हाँक्ने क्षमताको विकास होस्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
राजधानी विभागले आजबाट विद्युतीय राहदानीको व्यवस्था गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो विद्युतीय राहदानी प्रदान गर्दै सो सेवाको सुरुवात गर्नुभएको हो। अब नयाँ प्रविधियुक्त राहदानीको वितरण काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको नयाँ कार्यालयबाट सुरु गरिनेछ। यससँगै अब मेसिन रिडेबल पासपोर्ट MRP प्रतिस्थापन गरिनेछ। नयाँ राहदानीको प्रयोगपछि नेपालीका लागि विदेश यात्रा सहज हुने अपेक्षा गरिएको छ। एक सामग्री।
उमेरले 102 वर्ष पुगेका शताब्दी पुरुष सत्यमोहन जोशीलाई सरकारले नयाँ प्रविधिको राहदानी शुभारम्भ गर्न निम्त्याएको थियो। नेपाली इतिहासका एक धरोहर मानिएका उनै सत्यमोहन जोशीले विद्युतीय राहदानी सुविधा सुरु गर्दै आफ्ना विगत र विदेश भ्रमणका कहानी सुनाएका थिए। नेपालमा बुधबार पहिलो विद्युतीय राहदानी पाएपछि जोशीले एउटा कालखण्डमा राहदानी नहुँदा श्रीलङ्का जान नपाएको अनुभव यसरी सुनाए।
त्यो बेलाका सचिव थिए कुलनाथ लोहनी, त्यो उनले खालि एउटा सिफारिस गरेर यो तिनजना मान्छे त्यहाँ आउन लागिराखेको छ, यिनीहरू त्यो गर्नु एउटा टु हुम it concern जस्तो गरेर एउटा कागज लेखिदिएका थिए। यस्तो पासपोर्ट थिएन। र त्यसपछि हामीहरू गयौँ र हामीलाई त्यो बेला यस्तो पनि भयो कि जानुपर्ने श्रीलङ्का, त्यो बेलाको लङ्कामा हामी पुग्यौँ बम्बई, त्यो बम्बईबाट फर्कनु पर्यो।
पछिल्ला दशकहरूमा विश्वव्यापी नियम अनुसार एक राहदानीबाट एक व्यक्तिले मात्र विदेशमा प्रवेशको अनुमति पाउँछन्। तर उत्तरी छिमेकी चीनको भ्रमण गर्दाको अनुभव यस्तो रहेछ।
मैले आफ्नो श्रीमती र दुईजना केटाकेटी, एउटा 4 वर्षको एउटा 6 वर्षको, उनीहरूलाई पनि लिएर जानुपर्ने आवश्यकता पर्यो। त्यो बेला पासपोर्ट डेभलप भइसकेको थियो र परराष्ट्रमा गएर यसो गर्दाखेरि त्यो केटाकेटीको कसरी पासपोर्ट बनाउने हलचल हुँदा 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 पछि चाहिँ एउटा क्लु भेटियो कि मेरो श्रीमतीको दायाँ बायाँ दुईजना केटाकेटी राखेर एउटै पासपोर्टमा तिनजनाको नाम समावेश गरेर पासपोर्ट मैले पाएँ।
नेपालमा एक दशक अगाडि हस्तलिखित राहदानीको प्रयोग छाडेर मेसिन रिडेबल पासपोर्ट प्रचलनमा थियो। अरू देशको तुलनामा नेपाली राहदानी कमजोर भएको भन्दै यदा कदा आलोचना समेत हुने गरेका थिए। यही पृष्ठभूमिमा राहदानी विभागले नयाँ प्रविधि सहितको विद्युतीय राहदानीको सुरुवात गरेको हो। सादा जीवनशैली अपनाउँदै आएका सत्यमोहन जोशी इतिहास, संस्कृति र परम्परा लगायत विषयको अध्ययनका एक स्रोत व्यक्ति नै हुन्। नयाँ जेनेरेसनको राहदानी पाएपछि अब कुन देशको भ्रमण गर्ने चाहना छ भन्ने प्रश्नमा जोशीले भने,
अब यो उमेरले दिँदैन तपाईँको पासपोर्ट, अहिले पूजा गरेर राखौँला, त्यस्तै पऱ्यो भने मात्रै जाने कुरै आउँदैन। एज फ्याक्टर छ, यो एज फ्याक्टरले एलो गर्दैन।
सरकारले औपचारिक रूपमा सञ्चालनमा ल्याएको विद्युतीय राहदानीलाई तेस्रो जेनेरेसनको संज्ञा दिएको छ। यो विश्वमै प्रचलनमा आएको पछिल्लो प्रविधि हो। हाल 150 बढी मुलुकले ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी प्रयोगमा ल्याएका छन्। ई पासपोर्टमा राखिएको एक प्रकारको चिप्सको सहायताले सम्बन्धित व्यक्तिको सम्पूर्ण विवरण खुलाउँछ। विद्युतीय राहदानीका लागि राहदानी विभागको वेबसाइटमा गई तोकिएको विवरण भर्नुपर्ने र फारम भरेको 2 दिनमा उपलब्ध गराउने तयारी भएको छ। यो राहदानीको प्रयोगपछि नेपालीहरूका लागि विदेश भ्रमण सहज हुने अपेक्षा गरिएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 72 घण्टाभित्र राजीनामा दिन अल्टिमेटम दिएको छ। सर्वोच्च अदालतमा 1 घण्टा धरना दिएपछि बारको कार्यालय परिसरमा बोल्दै अध्यक्ष चण्डेश्वर श्रेष्ठले शुक्रबारभित्र राजीनामा नदिए देशभरका उच्च अदालतमा विरोध प्रदर्शन गर्ने चेतावनी समेत दिनुभयो। उहाँले प्रधान न्यायाधीश जबराको राजीनामा न्यायालय सुदृढीकरणका लागि भएको बताउनुभयो। प्रधान न्यायाधीश जबराले जारी गरेको विज्ञप्तिको अर्थ नभएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश जबरासँग व्यक्तिगत कारणले नभई न्यायालयमा विकृति ल्याएकाले विरोधमा उत्रिनु परेको उहाँले बताउनुभयो। जबराले गरेका विवादास्पद फैसलाबारे समेत बारले अध्ययन गर्ने श्रेष्ठको भनाइ छ। प्रधान न्यायाधीश जबराले गरेका फैसला बारलाई दिन उहाँले आह्वान गर्नुभयो।
उसँग जोडिएका विकृतिका विवादित फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गर्नको लागि आह्वान गरेको छ। तपाईँ साथीहरू जसलाई तिनले अन्याय पारेका छन्, न्याय किनबेच गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र त्यसले तिनको राजीनामा पश्चात पनि त्यो फैसला अनुसारको छानबिन गर्नुहुनेछ। उसको सम्पत्ति विवरणहरू हामी सङ्कलन गर्नेछौँ। कहाँ कसरी अन्याय किसिमबाट बटुलेका छन् त्यो कुराहरू हामी हेर्नेछौँ।
यसैबीच नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरा विरुद्धको तेस्रो चरणको आन्दोलन सुरु गरेको छ। जबराले न्यायालयको गरिमा कायम राख्न नसकेको भन्दै कार्तिक दोस्रो सातादेखि धरना तथा प्रदर्शनमा उत्रेको नेपाल बारले विरोधलाई निरन्तरता दिएको हो। कार्तिक पहिलो सातादेखि सर्वोच्चमा बहस पैरवी बहिष्कार गरेको बारले अहिले दिनहुँ सर्वोच्च परिसरमा धरना तथा प्रदर्शन र त्यस लगतै बार प्राङ्गणमा कोणसभा गर्दै आएको छ। कोणसभामा बोल्ने अधिकांश कानून व्यवसायीहरूले आफूहरूको आन्दोलन न्यायालयभित्रको जनआन्दोलन भएको बताउँदै आएका छन्।
यसैबीच इजलासमा फर्किएका सर्वोच्च अदालतका 5 न्यायाधीशले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा गरेर जारी विवादको निकास निकाल्नुपर्ने बताएका छन्। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनसँगको भेटमा न्यायाधीश तेजबहादुर केसी, कुमार रेग्मी, बम कुमार श्रेष्ठ, मनोज कुमार शर्मा र कुमार चुडालले जबराको राजीनामाको पक्षमा रहेको बताएको सर्वोच्च अदालत बारका सचिव ऋषिराम घिमिरेले जानकारी दिनुभयो। 5 न्यायाधीशले बन्दी प्रत्यक्षीकरण बाहेक मिलापत्र, तामेली र मुद्दा फिर्ताका पेशी हेर्ने वातावरण हुनुपर्ने आफूहरूको धारणा रहेको बताएका थिए। बारका पदाधिकारीले भने बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेर्न आग्रह गरेको घिमिरेले जानकारी दिनुभयो। न्यायाधीशहरूले गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था गर्नका लागि बारले सहयोग गर्नुपर्ने उनीहरूले बताएका थिए।
विद्युत प्राधिकरणले आजबाट नयाँ महसुल दर लागू गरेको छ। विद्युत नियमन आयोगको गत कार्तिक 10 गतेको निर्णय अनुसार आजबाट बिजुलीमा नयाँ महसुल लागू भएको हो। नयाँ व्यवस्था अनुसार धेरैजसो उपभोक्ताको शुल्क घटाइएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत मासिक 20 युनिट भन्दा कम विद्युत खपत गर्ने विपन्न वर्गका उपभोक्तालाई निशुल्क बिजुली उपलब्ध गराउने घोषणा गरेको थियो। सोही व्यवस्था अनुसार आजबाट मासिक 20 युनिट भन्दा कम विद्युत खपत गर्ने 19,86,000 विपन्न वर्गका उपभोक्ताले यो सुविधा पाउनेछन्। इनर्जी शुल्कका रूपमा यी परिवारले मासिक 30 रुपैयाँ शुल्क तिरे पुग्नेछ। सिंगल फेज तथा थ्री फेजबाट विद्युत खपत गर्ने उपभोक्ताले आफ्नो मिटरको क्षमता निशुल्क रूपमा बढाउन पाउनेछन्। त्यस्तै सिंगल फेज प्रयोगकर्ताको न्यूनतम शुल्क 25 रुपैयाँ घट्नेछ। त्यस्ता उपभोक्ताका लागि इनर्जी शुल्क पनि अब कम लाग्नेछ। सिंगल फेजबाट मासिक 151देखि 250 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्ताले इनर्जी शुल्क प्रति युनिट 9 रुपैयाँदेखि 9 रुपैयाँ 50 पैसा तिर्नुपर्नेछ। त्यस्तै सिंगल फेज मार्फत मासिक 400 युनिट भन्दा माथि खपत गर्ने उपभोक्ताले यस्तो शुल्क प्रति युनिट 11 रुपैयाँ तिर्नुपर्नेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले राष्ट्रिय जनगणना 2078मा आधारित रहेर मातृ मृत्यु सम्बन्धी अध्ययन गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको जनसंख्या व्यवस्थापन शाखाका प्रमुख कपिल प्रसाद तिमिल्सिनाले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यलाई टेवा पुर्याउने उद्देश्यले अध्ययन गर्न लागि बताउनुभयो। राष्ट्रिय जनगणनामा सहभागी गणकहरूले तयार पार्ने आँकडा अनुसार मातृ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउन सकिने उहाँको भनाइ थियो।
बाइट छ के कपिल देवको?
यस अध्ययनबाट स्थानीय स्तरमा, प्रादेशिक स्तरमा, सङ्घीय स्तरमा तीनवटा तहमा यसबाट मातृमृत्यु सम्बन्धी अवस्था र यसको कारण पत्ता लगाउन सकिनेछ, जसले गर्दा मातृ सम्बन्धीको सुरक्षा सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउन सहजता हुनेछ र त्यही अनुसारका थप सुदृढीकरण गर्न समेत हामी योजना त्यही अनुसारका लाने प्रावधान छ।
जनगणनामा आधारित रहेर पहिलो पटक मातृ मृत्यु सम्बन्धी अध्ययन गर्न लागि मन्त्रालयको दावी छ। यस किसिमको अध्ययन विरलै देशमा गरिने मन्त्रालयले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने क्षमता गठबन्धनका दलसँग नभएको बताउनु भएको छ। सत्तारूढ गठबन्धनले आगामी उपनिर्वाचनहरूमा सहकार्य गर्ने औपचारिक निर्णय गरेको भोलिपल्ट बाँकेमा आज आयोजित कार्यक्रममा बोल्दै ओलीले गठबन्धन नबनाई चुनाव लडेमा सबै दलको जमानत जफत हुने दावी गर्नुभयो। उहाँले माओवादी केन्द्रका कार्यकर्तालाई एमालेमा आउन आह्वान समेत गर्नुभयो। अध्यक्ष ओलीले एमाले अब विवादरहित ढंगले जनताको काम गर्दै अघि बढेको बताउनुभयो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले नेतृत्व मधेस विरोधी भएको आरोप लगाउनु भएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिकामा आयोजित कार्यक्रममा बोल्दै दाहालले मधेसको मुद्दा समाधानका लागि आफूले संविधान संशोधन प्रस्ताव ल्याउँदा एमाले असहयोग गरेको बताउनुभयो।
कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले पार्टीमा युवालाई प्रोत्साहित गर्न केन्द्र र प्रदेश कार्यसमितिमा 10% संख्यामा युवाहरू निर्वाचित हुने व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। आज चितवनमा आयोजित कार्यक्रममा प्रवक्ता शर्माले 30 वा 40 वर्षसम्मका प्रतिनिधिहरू उम्मेद्वार बन्न पाउने र आपसमा प्रतिस्पर्धा गर्ने गरी व्यवस्था गर्न प्रस्ताव गर्नुभएको हो। 10%को संख्यालाई खुला प्रतिस्पर्धाबाट किशोर सदस्यका रूपमा ल्याउँदा त्यसले युवालाई प्रोत्साहित र प्रशिक्षित गर्ने उहाँको भनाइ थियो। शर्माले आगामी महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गर्ने घोषणा गरिसक्नु भएको छ।
कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो।
काभ्रे डायरीमा नगेन्द्र अधिकारीको नमस्कार। काभ्रेको नमोबुद्ध 8 दाप्चामा पञ्चरत्न बुद्धको प्रतिमा सहित साङ्गे माने छोइलिङ स्थापना गरिएको छ। शाक्यमुनि गौतम बुद्ध, अवलोकेश्वर चेनरेसी, मञ्जुश्री, वज्रपानी र गुरु पदम सम्भवको प्रतिमा एकै स्थानमा निर्माण गरिएको उपभोक्ता समितिका अध्यक्ष यज्ञबहादुर लामाले जानकारी दिनुभयो। धार्मिक आस्था र पर्यटन प्रवर्धन समेतको उद्देश्यले करिब 1 करोडको लागतमा निर्माण भएको लामाले जानकारी दिनुभयो। धुलिखेल हुँदै नमोबुद्ध आउने पर्यटकलाई दाप्चा बरबोटसम्म ल्याउने र होमस्टेको रूपमा विकास गर्ने सोच रहेको लामाले बताउनुभयो। टिप्परबाट हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि बागमती टिप्पर व्यवसायी संघ काभ्रे पलाञ्चोकले चालक र सहचालकहरूका लागि नयाँ योजना सार्वजनिक गरेको छ। सभ्य अनुशासित भई सवारी साधन चलाउँदा दुर्घटना न्यूनीकरण गराउन सकिन्छ भन्ने सन्देश दिन प्याकेजका कार्यक्रम ल्याएको संघका कार्यालय प्रमुख प्रकाश कायस्थले जानकारी दिनुभयो। गाडी दुर्घटना नगर्ने संघको परिचय पत्र भएका र नवीकरण समेत भएका चालकहरूलाई गोला प्रथाबाट प्रत्येक 3 महिनामा आकर्षक पुरस्कार दिने संघले घोषणा गरेको छ। धार्मिक तथा पर्यटनको उद्देश्यले बनेपा नगरपालिका वडा नम्बर 5 र 6 मा 1600 सिँढी निर्माण भएको छ। बनेपा नगरपालिका र पर्यटन मन्त्रालयको 5 करोड 35 लाख रुपैयाँमा उक्त आयोजना निर्माण थालिएको हो। नगर गौरवको आयोजना अन्तर्गत आन्तरिक तथा बाह्य पर्यटकहरूको स्वास्थ्यको लागि धार्मिक हिसाबले पनि 1600 सिँढी निर्माण गरिएको नगर प्रमुख लक्ष्मी नरसिंह बादेले जानकारी दिनुभयो। सिँढीले ऐतिहासिक चण्डेश्वरी मन्दिर र बनेपाको गोसाई स्थानलाई जोडेको छ। विश्व मधुमेह दिवसको अवसरमा पनौतीमा निशुल्क मधुमेह जाँच शिविर तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। पनौती नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा रोटरी क्लब अफ पनौती र रोटरी क्लब अफ पनौतीको सहआयोजना तथा उलक्स डाइट पाथको प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। धुलिखेलका विभिन्न स्थानमा गरिएको र्यालीमा मधुमेहबाट बच्न र रोग नियन्त्रण गर्न नागरिकहरूको सचेतना अपनाउनु पर्ने चेतनामूलक कार्ड राखिएका थिए। सोही र्यालीपछि निशुल्क शिविर आयोजना गरिएको धुलिखेल अस्पतालका डाक्टर आवास श्रेष्ठले जानकारी दिनुभयो। हवस् त काभ्रे डायरी आजलाई यति नै। नगेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गुणस्तर तथा नापतौल विभागले तीन उद्योगको सिमेन्टको बिक्री वितरणमा रोक लगाएको छ। मारुति, युनाइटेड र जगदम्बा सिमेन्ट प्रणालीको उत्पादनमा कम गुणस्तर पाइएको भन्दै विभागले 15 दिनभित्र स्पष्टीकरण दिन समेत पत्रचार गरेको छ। ती सिमेन्टको गुणस्तर परीक्षण गर्दा मापदण्ड अनुरूप गुणस्तर नभएकाले बिक्री वितरणमा रोक लगाउने भन्दै स्पष्टीकरण सोधिएको विभागले जनाएको छ। सिराहा स्थित मारुति सिमेन्टको ओपिसी 43 ग्रेड, धादिङ स्थित युनाइटेड सिमेन्टको ओपिसी 53 ग्रेड र रूपन्देही स्थित जगदम्बाको पीपीसी सिमेन्टको नमुना परीक्षण गर्दा मापदण्ड अनुसार गुणस्तर नपुगेको विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले बताउनुभयो। ती कम्पनीलाई गुणस्तर प्रमाण चिन्ह ऐन 2037 अनुसार स्पष्टीकरण सोधी कारवाही गरिने विभागले जनाएको छ। गुणस्तर कम भेटिएको ब्याजका सिमेन्ट बजारबाट फिर्ता लिन पनि विभागले निर्देशन दिएको छ।
धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 16.95 अङ्कले बढेर 2801.52 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। यसअघि हिजो 69 अङ्कले बढेको नेप्सेमा 5 अर्ब 52 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 224 कम्पनीका 77,518 कारोबारबाट 1 करोड 19 लाख 43 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र चीन पत्रकारमाथि लगाइएका विभिन्न प्रतिबन्ध खुकुलो पार्न सहमत भएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीचको भर्चुअल बैठकका क्रममा सो सम्झौता भएको हो। पछिल्लो यस सहमतिपछि दुवै देशले एक अर्कालाई अध्यागमन नीति र नियमअनुसार सहज प्रक्रिया अनुसार पत्रकारलाई भिसा प्रदान गरिनेछ। भर्चुअल बैठकबारे जानकारी दिन आज आयोजित कार्यक्रममा चिनिया विदेश मन्त्रालयका प्रवक्ता जाओ लिजियानले पछिल्लो सम्झौता दुवै मुलुकका संचारकर्मीका लागि उदार र महत्वपूर्ण रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय महिला क्रिकेट टोलीले T20 series अन्तर्गतको दोस्रो खेलमा घरेलु टोली कतारसँग 130 रनको लक्ष्य प्रस्तुत गरेको छ। दोहा स्थित वेस्ट इन्ड पार्क स्टेडियममा जारी खेलमा टस जितेर ब्याटिङ गरेको राष्ट्रिय महिला टोलीले निर्धारित ओभरको खेलमा 6 विकेट गुमाउँदै 129 रन बनाए। नेपालका लागि कप्तान रुबिना छेत्रीले 50 रनको अर्धशतकीय इनिङ्स खेलिन्। रुबिनाको यो पहिलो T20 अन्तर्राष्ट्रिय अर्धशतक हो। यस्तै कविता कुमारले 31 र ज्योति पाण्डेले 6 रन जोडिन्। कतारकी एन्जेलिना मारेले 2 तथा एलिना खान, साची ढाटवाल र सबिजाले एक समान 1-1 विकेट लिए। 130 रनको लक्ष्य पछ्याएको कतार अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार त अहिले कतारले 19.1 ओभरमा 8 विकेट गुमाउँदै 68 रन जोडेको छ। आजको खेल जित निकाले नेपालले एक खेल अगावै सिरिज जित्नेछ। सिरिज अन्तर्गतको अन्तिम खेल भोलि हुनेछ। आइसिसी महिला T20 विश्वकपको एसियाली छनौटको तयारी स्वरूप नेपालले कतारसँग 3 खेलको T20 series खेलिरहेको छ। विश्वकप छनौट नोभेम्बर 22 देखि 28सम्म दुबईमा हुनेछ। नेपाली टोली कतारबाट नोभेम्बर 19मा दुबई जानेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबललाई कतार एयरवेजले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज पत्रकार सम्मेलन गर्दै कतार एयरवेजसँग मुख्य प्रायोजक सम्झौतामा हस्ताक्षर गरेको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इमानले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। एन्फाले एक वर्षका लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता गरेको हो। यस पटकको शीर्ष डिभिजन लिग पर्सि शुक्रबारबाट सुरु हुँदैछ। लिगमा 14 क्लब भिड्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब भिड्नेछन्। खेल साँझ 4:45 बजे सुरु हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।